यो डेली चार्टलाई हेर्दा हजुरले यहाँ केही पनि देख्नुहुन्न, तर यही चार्टलाई हजुरले मन्थली टाइम फ्रेममा हेर्नुभयो भने यहाँ एउटा धेरै इम्पोर्टेन्ट कुरा हजुरले देख्नुहुन्छ। यो एउटा सपोर्टको रेन्ज बनाएको छ बजारले, एन्ड then यो सपोर्टको रेन्जमा जब जब बजार गएको छ, यहाँबाट बजारले माथितिर रिजेक्ट गरिरहेछ। ओके, यो एउटा क्यान्डल नेगेटिभै क्लोज भए पनि तल हामीले यहाँ केही बाइङ देख्न सकिरहेका छौँ। अन्तिममा बनेको यो ग्रिन क्यान्डलमा हजुरले के देखिरहनु भएको छ भने माथि सेलिङ छ। त्यो सेलिङ भएको अनुसारले यो क्यान्डलको लो टेस्ट गरेर बजार माथि गइसकेको छ, भनेपछि करेक्सन लगभग सकिसकेको छ। त्यसैले विकली टाइम फ्रेममा जति पनि हामीले यो रेन्ज देखेका छौँ, यो सबै एउटा एक्युमुलेसन हो भन्ने कुरा बुझ्नुपर्छ। मन्थली टाइम फ्रेममा यो एरियामा एउटा इम्पोर्टेन्ट टेस्ट गरेर बजारले रिजेक्ट गरेर माथि गइसकेको छ। सो अहिलेको लागि यदि यो प्राइस फल भइरहेको छ अथवा तल आइरहेको छ भने हाम्रो लागि यो एउटा बाइङ अपर्च्युनिटी हो भनेर बुझ्नुहोस् हजुरहरूले। अहिलेको लागि हजुरहरूले यो ट्रेड गर्दै गर्दा हजुरले करेन्ट रेटमा पनि किन्न सक्नुहुन्छ। प्राइस तल आए झनै राम्रो। अहिले हजुरको करेन्ट रेटभन्दा अलिकति तलको एरियालाई इन्ट्री प्राइस मानेर यो एरिया मुनिलाई स्टप लस लिएर हामीले ट्रेड गर्न सक्ने भनेको माथिको सप्लाई रेन्जसम्म हो। ओके, 806सम्मको टार्गेट अथवा 800सम्मको टार्गेट लिएर हजुरले एनएमएलबिबिएललाई ट्रेड गर्न सक्नुहुन्छ।